नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले ओपन सोसाइटी फाउन्डेसनको सहयोगमा यही भदौ 5 गते राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा अपाङ्गता मैत्री तालिम पाठ्य सामग्री हस्तान्तरण कार्यक्रम गरेको थियो। आज हामी सोही विषयमा तयार पारिएको एक सामग्री र परिलक्षित संस्थाले प्रसारण गर्दै आएको दृष्टिकोण कार्यक्रमको केही अंश लिएर आएका छौँ। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। नेपाल अपाङ्ग मानव अधिकार केन्द्र सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने एक गैर सरकारी संस्था हो। यस संस्थाले अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार स्थापित गर्नको लागि नेपाल सरकार, नागरिक समाज तथा विभिन्न निजी सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै सूचना, सञ्चार, मानवाधिकार सचेतना, वकालत पैरवी, निशुल्क कानुनी सहायता, सामाजिक सरोकार लगायतका सवालहरूमा काम गर्दै आएको छ। यसरी काम गर्ने क्रममा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले यही भदौ 5 गते ओपन सोसाइटी फाउन्डेसनको सहयोगमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जले प्रदान गर्ने तालिमहरूमा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू पनि समावेश गरियोस् भनेर अपाङ्गता मैत्री तालिम पाठ्य सामग्री हस्तान्तरण गरेको थियो। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले यसै विषयमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक पुष्कर कार्की, राष्ट्रिय अपाङ्ग महासंघ नेपालका पूर्व अध्यक्ष डाक्टर वीरेन्द्र राज पोखरेल, वर्तमान अध्यक्ष मित्रलाल शर्मा, नेपाल अपाङ्ग मानव अधिकार केन्द्रकी अध्यक्ष ताराबदन सेडाई र नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष निर्मला धितालसँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा उक्त सामग्री प्रस्तुत गर्दै हुनुहुन्छ साथी शर्मिला विश्वकर्मा।
नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले स्थापना कालदेखि नै सूचना संचार, मानव अधिकार सचेतना, वकालत पैरवी, निशुल्क कानूनी सहायता, सामाजिक सरोकार लगायतका सवालहरूमा काम गर्दै आएको छ। यसरी काम गर्ने क्रममा यही भदौ 5 गते नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले ओपन सोसाइटी फाउन्डेसनको सहयोगमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानले प्रदान गर्ने तालिमहरूमा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू समावेश गर्नुपर्ने भनी अपाङ्गता मैत्री तालिम पाठ्य सामग्री राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक पुष्कर कार्कीलाई हस्तान्तरण गरिएको थियो। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा अपाङ्गता मैत्री तालिम पाठ्य सामग्री हस्तान्तरण गर्नुको उद्देश्य बताउनुहुन्छ नेपाल अपाङ्ग मानवाधिकार केन्द्रकी अध्यक्ष ताराबदन सेडाई।
हाम्रो संस्था नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले विभिन्न खालका अपाङ्गता भएका व्यक्तिहरूको हक र अधिकारको लागि कामहरू गर्दै आएको छ। यसै क्रममा अपाङ्गताका सवालहरूलाई समावेश गरिएर प्रहरी अतिरिक्त महानिरीक्षक पुष्कर कार्कीज्यूलाई चाहिँ अपाङ्गता मैत्री तालिम सामग्री चाहिँ हामीले हस्तान्तरण गर्यौं। यो सामग्रीमा चाहिँ हाम्रा सबै प्रकारका अपाङ्गता भएका व्यक्तिहरूको सवालहरू समावेश गरिएको छ। न्यायका कुराहरू हुन्छन्, पहुँचका कुराहरू हुन्छन्, त्यो चाहिँ सबै त्यही पुस्तिकामा चाहिँ समावेश गरिएको छ, जसले गर्दा प्रहरीहरूलाई तालिम दिँदा विभिन्न अपाङ्गता भएका व्यक्तिहरूको सवालहरूको त्यहाँ जानकारी हुनेछ। प्रहरीहरूले अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू, समस्याहरूको पहिचान गर्नेछन्, उहाँहरूका समस्याहरू बुझ्नेछन् र उहाँहरूलाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा पनि अवगत हुनेछ। त्यसैले गर्दा हामीले यो सामग्री त्यहाँ बुझाएका हौं। यो सामग्री तयार गर्नका लागि तत्कालीन कायम मुकायम कार्यकारी निर्देशक श्रीमान विनोद शर्माज्यूको संयोजकत्वमा, डीएसपी प्रकाश मल्लको संयोजकत्वमा तथा कानूनविद अपाङ्गता सहित कार्यदल बनाई यो सामग्री चाहिँ हामीले तयार पारेको। हामीले बनाएको यो तालिम सामग्री चाहिँ प्रहरी प्रशिक्षण प्रतिष्ठानमा तालिम लिने विभिन्न तहका प्रहरीहरूको तालिममा समावेश गर्नुहुनेछ उहाँहरूले, जसले गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको सवालहरू सबैले थाहा पाउनेछन् र उहाँहरूले त्यो चाहिँ कार्यान्वयन गर्नुहुनेछ, जसले गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई विभिन्न कुराहरूमा सहज हुनेछ भन्ने आशा लिएका छौँ।
नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने क्रममा अपाङ्गता भएका व्यक्तिहरूको मानव अधिकार संरक्षण र सम्वर्धनका लागि पैरवी, कानूनी परामर्श सेवा, घटनाहरूको खोज अनुसन्धान, अधिकार हननका विरुद्धमा आवश्यक जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यस संस्थाले विभिन्न समयमा सरकारवाला निकायहरूलाई उनीहरूका आफ्ना कार्यक्रमहरूमा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई समावेश गर्नुपर्ने भनेर ध्यानाकर्षण पत्र पनि बुझाएको छ। यसै सन्दर्भमा विक्रमसम्मत 2075 साल साउन 8 गते पनि नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई तालिम पाठ्यक्रममा समावेश गरिदिनु हुनका लागि ध्यानाकर्षण पत्र बुझाएको थियो। त्यसैगरी कानूनविदहरू, मानव अधिकार कर्मी, अपाङ्गताको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको सहभागितामा विभिन्न समयमा छलफल गरेर अपाङ्गता मैत्री तालिम पाठ्य सामग्री निर्माण गरिएको हो। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रद्वारा हस्तान्तरण गरिएको उक्त तालिम सामग्रीले राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानले प्रदान गर्ने तालिममा सहजता ल्याउने बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालका पूर्व अध्यक्ष डाक्टर वीरेन्द्रराज पोखरेल।
न्यायाधीशहरू अथवा वकिलहरूले पनि अपाङ्गताको सवाललाई चाहिँ कसरी हेर्नुपर्छ भन्ने विषयवस्तुलाई हामीले केन्द्रित गर्यौँ र त्यसको मूल सिद्धान्त चाहिँ हामीले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय महासन्धि र यसले धारा 13 मा एक्सेस टु जस्टिसलाई एकदमै स्पष्ट रूपमा व्याख्या गरेको र ती महासन्धिको कुराहरूलाई चाहिँ नि हामीले राख्यौँ भने त्यो जस्टिस डेलिभर गर्ने मेकानिजममा अब प्रहरी प्रतिष्ठानले आफ्नो सबै तहको प्रहरी संयन्त्रहरूमा ट्रेनिङहरू दिँदाखेरि हाम्रो इस्युलाई चाहिँ कसरी अन्डरस्ट्यान्डिङ गर्ने त भन्ने कुरालाई चाहिँ हामीले केन्द्रित गर्यौँ। ट्रेनिङ कन्टेन्टहरूमा राख्न सकियो भनेदेखि जस्टिस डेलिभरी गर्ने कुरामा चाहिँ उनीहरूलाई सजिलो हुन्छ भनेर हामीले यो कन्टेन्टहरू ल्याएका हौँ। प्रहरी सेवामा पनि जुन अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण कस्तो हुनुपर्छ, अपाङ्गता भनेको के हो भन्ने विषयको थोरै त्यसको कन्टेक्चुअल फ्रेमवर्कलाई अलिकति थोरै राखेर विभिन्न विभागहरूले गर्ने कामभित्रको दायरामा अनुसन्धानको विषयमा अनुसन्धान गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूको सन्दर्भमा अनुसन्धान हुँदाखेरि अथवा उनीहरूबाट साक्षी लिँदाखेरि अथवा उनीहरूको सन्दर्भमा आएका उजुरीहरूको बारेमा अनुसन्धान हुँदाखेरि गरिनुपर्ने न्यूनतम एउटा मापदण्डहरू कस्ता हुन सक्छन्, प्रहरीले कार्यक्रमहरू सञ्चालन गर्दा एक्सेसिबिलिटी स्ट्यान्डर्ड्सलाई कसरी हेर्न सकिन्छ भन्ने कुराहरूलाई पनि हामीले हेरेका छौँ। टेक्नोलोजीमा अपाङ्गता भएका व्यक्तिहरूको एक्सेस कहाँ कहाँ हुन सक्छ, कस्तो कस्तो कुरामा अपाङ्गता भएका व्यक्तिहरूले आफैले सूचना प्राप्त गर्न सक्छन्, यस्ता कुराहरूलाई पनि हामीले त्यहाँ राख्ने प्रयास गरेका छौँ।
नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले ओपन सोसाइटी फाउन्डेसनको सहयोगमा काठमाडौँमा आयोजना गरिएको अपाङ्गता मैत्री तालिम पाठ्यक्रम सामग्री हस्तान्तरण कार्यक्रममा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रकी अध्यक्ष तारावदन सेडाईले अपाङ्गता मैत्री तालिम पाठ्यक्रम सामग्री बुझी लिने सम्बन्धमा तयार पारिएको पत्र पढेर सुनाउँदै उक्त पत्र र अपाङ्गता मैत्री तालिम पाठ्यक्रम सामग्री हस्तान्तरण गर्नुभएको थियो। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक पुष्कर कार्कीले आफ्ना तालिमहरूमा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू समावेश गर्न पहल गर्ने बताउनु भएको थियो। अपाङ्गता मैत्री तालिम पाठ्यक्रम सामग्रीमा अपाङ्गता भएका व्यक्तिहरूको हकमा कुनै उजुरी परेमा उक्त उजुरीलाई अपाङ्गताको प्रकृति अनुसार छानबिन गर्नुपर्ने, सम्बन्धित निकायबाट प्रदान गरिने सेवा सुविधाहरू अपाङ्गता अनुकूलको बनाइनुपर्ने, नेपाल प्रहरीका कार्यालयहरू अपाङ्गता मैत्री तथा पहुँचयुक्त बनाइनुपर्ने लगायतका सवालहरू समावेश गरिएको छ। न्यायिक प्रतिष्ठान तथा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानले प्रदान गर्ने तालिममा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू समावेश गर्नुपर्ने भनी अपाङ्गता मैत्री तालिम पाठ्यक्रम सामग्री निर्माण गरिएको बताउनुहुन्छ नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष निर्मला धिताल।
प्रहरीहरूले लिने प्रशिक्षण तालिममा चाहिँ हाम्रो अपाङ्गता भएको व्यक्तिहरूको विषयमा सचेतना जगाउनु पर्ने, उनीहरूलाई कुराहरू बुझाउनु पर्ने, हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको यस्तो समस्या छ, यति प्रकारको छ भन्ने कुराहरू बुझाउनका लागि एकदमै जरुरी भएको हुनाले हामी धेरै पटक बैठक होइन मिटिङहरू गरेर उहाँहरूको पनि सल्लाह सुझाव, हाम्रा पनि सल्लाह सुझावहरू दिने लिने क्रम भयो र विभिन्न अन्तर्क्रियात्मक छलफलबाट अनि विज्ञ कमिटीहरूको एउटा कमिटी बनाएको थियो यो तालिम निर्देशिका सम्बन्धी। यो कमिटीमा रहेर पनि मैले आफ्नो तर्फबाट जानेका कुराहरू चाहिँ सुझावहरू चाहिँ दिएको थिएँ। तालिम सामग्री भनेर बनिसकेको छ। अब यो तालिम सामग्रीलाई चाहिँ प्रहरी प्रतिष्ठानले चाहिँ एकदमै सूक्ष्म तरिकाले हरेक तालिमहरूमा चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको पनि मुद्दाहरू छ है, यो चाहिँ छुट्नु हुँदैन है भन्नका लागि विभिन्न तालिमहरूमा तालिमका योजनाहरू बनाउँदा अपाङ्गता भएका व्यक्तिहरूको मुद्दा अनि नीति नियम ऐन कानुन होइन, त्यो पनि राष्ट्रिय अन्तर्राष्ट्रिय दुईटै कुराहरूलाई चाहिँ जानकारीको लागि पनि यो एकदमै जरुरी छ भन्ने लाग्छ। र यो हामी जो अधिकार कर्मी छौँ हामीले पनि हाम्रो तर्फबाट उहाँहरूलाई सहयोग गर्नुपर्छ, किनभने कहिले कहिले एक्सपर्टको कमी हुन्छ त्यो विषयमा हामीलाई विज्ञताको हिसाबले हामीले पनि सहयोग गर्न सक्ने भयौँ। विभिन्न तालिमहरू आयोजना गर्दा हामीलाई बोलाएर हाम्रा कुराहरू हामीले भन्न सक्ने भयौँ भनेदेखि उहाँहरूले चाहिँ आफ्नो हरेक तालिममा जस्तै यो चाहिँ अनिवार्य रूपमा सहभागी गराउनुपर्छ भनेर उहाँहरूले पनि परिपत्र गर्ने निर्देशनात्मक आदेश दिनुपर्छ उहाँहरूले तल्लो लेभलसम्म नै। त्यसरी गर्यो भने चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ र यो कार्यान्वयन हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
नेपाल अपाङ्ग मानव अधिकार केन्द्र अपाङ्गता भएका व्यक्तिहरूको हक हित र अधिकारको लागि काम गर्ने एक गैर सरकारी संस्था हो। यस संस्थाले स्थापना कालदेखि नै अपाङ्गता भएका व्यक्तिहरूका विभिन्न सवालहरूमा वकालत गर्ने, सूचना संचार, मानव अधिकार सचेतना, वकालत पैरवी, कानूनी सहायता, सामाजिक सरोकारका मुद्दाहरूलाई सर्वोच्च अदालत मार्फत न्याय दिलाउने लगायतका कामहरू गर्दै आएको छ। यो संस्थाले ओपन सोसाइटी फाउन्डेसनको सहयोगमा विगतका समयहरूमा पनि राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान, लोक सेवा आयोग, राष्ट्रिय गाउँपालिका महासंघ नेपाल लगायतका सरकारवाला निकायहरूको पनि ध्यान केन्द्रित गरिसकेको छ। त्यसैगरी विक्रमसम्म 2075 साल माघ 4 गते पनि ओपन सोसाइटी फाउन्डेसनको सहयोगमा काठमाडौँमा अपाङ्गता भएका व्यक्तिहरूको न्यायमा पहुँचका विषयमा अपाङ्गता अधिकार कर्मीहरू, मानव अधिकार कर्मीहरू तथा न्यायिक प्रतिष्ठानका प्रतिनिधिहरू बीचमा छलफल कार्यक्रमको आयोजना गरेको थियो, जसमा यस्ता निकायहरूले प्रदान गर्ने तालिमहरूमा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई समावेश गरिनुपर्ने सल्लाह सुझाव प्रस्तुत गरिएको थियो। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानले प्रदान गर्ने तालिममा अपाङ्गताको सवालमा जानकारी गराउनको लागि आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष मित्रलाल शर्मा।
प्रहरी अपाङ्गता भएका व्यक्तिहरूका विषयमा ज्यादै सकारात्मक छ, तर यति हुँदाहुँदै पनि यसलाई चाहिँ अझै बढी व्यवस्थित कसरी गर्ने, यो अपाङ्ग मानवाधिकार केन्द्रको अगुवाईमा नेतृत्वमा यो जुन तालिम सामग्री तयार भएको छ यसले चाहिँ महत्त्वपूर्ण योगदान पुर्याउँछ, भूमिका खेल्छ भन्ने मलाई लाग्छ। फेरि एउटा यो महत्त्वपूर्ण काम अपाङ्ग मानवाधिकार केन्द्रले पनि गरेको छ। प्रहरी सङ्गठन यसले गरेका अनुसन्धानहरूले न्याय निरूपणमा चाहिँ नि महत्त्वपूर्ण योगदान पुर्याउने भएको हुनाले वास्तवमा प्रहरी सङ्गठन अपाङ्गताको विषयमा संवेदनशील हुनु चाहिँ स्वाभाविक पनि हो। उजुरीको कुरा गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ सहजै ढङ्गले उजुरी गर्न सक्ने अवस्थाहरू छैन। बहिरा महिलाहरू चाहिँ बलात्कृत भएका घटनाहरू थुप्रै छन्, तर अहिले के छ भन्दाखेरि उहाँसँग चाहिँ कम्युनिकेसन कसरी गर्ने यो कुरो चाहिँ प्रहरी सङ्गठनलाई निकै अप्ठ्यारो परेको छ, गाह्रो परेको छ। प्रहरी सङ्गठनभित्र पनि केही केही साथीहरूलाई चाहिँ साङ्केतिक भाषाको 3 महिनासम्मको तालिम दिन सकियो भने उहाँहरू चाहिँ एक्सपर्टको रूपमा चाहिँ काम गर्न सक्नुहुन्छ। भोलिको दिनमा चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल र अरू आबद्ध संस्थाहरू अपाङ्ग मानव अधिकार केन्द्रले यो विषयलाई चाहिँ अझै सजिलो बनाउनको निम्ति हाम्रो तर्फबाट चाहिँ केही योगदानहरू गर्नु पर्यो भने पनि हामी प्रतिबद्ध छौँ, तयार छौँ।
नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले विगतदेखि अहिलेसम्म 100 भन्दा बढी अपाङ्गता भएका व्यक्तिहरूलाई निशुल्क कानूनी सेवा उपलब्ध गराउँदै आएको छ। यस संस्थाले अपाङ्गता भएका व्यक्तिहरूलाई अंश चलन, ठगी, किर्ते, जालसाजी सम्बन्धी मुद्दाहरूमा निशुल्क कानूनी सहयोग उपलब्ध गराउँदै आएको छ। यसरी काम गरिरहँदा विभिन्न न्यायिक प्रतिष्ठान तथा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानले पनि तालिम दिँदा अपाङ्गता भएका व्यक्तिहरूका सवालहरू समावेश गरेमा अपाङ्गताको विषयमा सबैलाई जानकारी हुने, यसबाट सबै लाभान्वित हुने थिए। त्यसैले राष्ट्रिय न्यायिक प्रतिष्ठानका तत्कालीन कायम मुकायम कार्यकारी निर्देशक माननीय श्रीमान विनोद शर्माको संयोजकत्व, डीएसपी प्रकाश मल्लको सहसंयोजकत्व तथा कानूनविदहरू, अपाङ्गता अधिकार कर्मीहरू, मानव अधिकार कर्मीहरू सहितको कार्यदल मार्फत अपाङ्गता मैत्री तालिम पाठ्यक्रम सामग्री बनाइएको थियो। सोही पाठ्य सामग्रीलाई नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले यही भदौ 5 गते राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक पुष्कर कार्कीलाई हस्तान्तरण गरिएको हो। आफ्ना तालिमहरूमा अपाङ्गता मैत्री तालिम पाठ्य सामग्रीमा समावेश गरिएका अपाङ्गता भएका व्यक्तिहरूका विषयहरूलाई समावेश गर्ने बताउनुहुन्छ राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक पुष्कर कार्की।
नेपाल प्रहरीको अस्तित्व भनेकै आम नागरिकको सेवा दिनको हो। यो नियमसम्मत काम गर्ने बेला कहिले विवेक पनि दुईटै प्रयोग गर्नुपर्ने हुन्छ। त्यसलाई केले जोड्छ भनेपछि तालिमले जोड्छ। र त्यसको लागि गत वर्ष हामीले यहाँ कुरा गऱ्यौँ। कुरा गरिसकेपछि हामी तत्काल त्यो बेला पनि विभिन्न कोर्सहरू रिभ्यू गर्ने कामहरू चलिरहेका थिए, अहिले पनि चलिरहेको छ। यो वर्ष विशेष गरेर हामीले चाहिँ प्रहरीमा जुन भर्ना हुने पहिलो दर्जा भनेको प्रहरी जवान, त्यो कोर्स हामीले लगभग लगभग सिधाइसक्यौँ। त्यसपछि प्रहरी सहायक निरीक्षक, त्यसपछि सहीमा पनि हुन्छ, अरूमा पनि हुन्छ, त्यही भएर पनि बेसिकली इन्सपेक्टरको प्रहरी निरीक्षक भन्छौँ हामी, ती कोर्सहरू अहिले रिभ्यू हुँदैछन्, एउटा दुईवटा भइसक्यो। त्यसमा हामीले हामीलाई चाहिने कन्टेन्टहरू राखेका छौँ। यस एकाडेमीले गराउने तालिमको कोर्सहरू नेपालभरिका तालिम केन्द्रमा लागू हुन्छ। समय समयमा हामी रिभ्यू गर्छौँ। त्यो कुरा पनि हामीले यहाँले भनेको कुरा छ कि छैन, हामीले यहाँबाट भनेको कुरा भए कि भएनन्, हामीले दिएका लिखित निर्देशन यहाँले दिएका छैन, यो बुकलेटै दिनुभएको छ हामीलाई, त्यो त हामी तल पठाएर त्यो कुरा अनुसार भएको छ कि छैन भनेर पनि हामी हेरौँला। नेपाल प्रहरी नै प्रतिबद्ध छ यसमा। विभिन्न किसिमका अपाङ्ग, 10 प्रकारको अपाङ्ग भएका व्यक्तिहरूसँग उहाँहरूसँग गर्ने व्यवहार भिन्दा भिन्दै हुन्छ, उहाँहरूलाई गर्ने रेस्पोन्स भिन्दा भिन्दै हिसाबले गर्नुपर्ने हुन्छ, भिन्दा भिन्दै तरिकाले गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ नि हामीले तल अब हामीसँग चाहिँ भएको स्किल सेट, हामीसँग भएको अब कतिपय ट्रान्सलेटर चाहिएला, कतिपय को होला हामीसँग होला नहोला, त्यो नहुँदाखेरि पनि हामी जाने यहाँहरूसँगै हो, हामीलाई चाहियो है भनेर हामी अरू बेला पनि यहाँहरूसँगै जान्छौँ। र यसमा चाहिँ नि यहाँहरूबाट भएको सहयोग पनि नेपाल प्रहरीलाई अवगत छ। हामीले आम नागरिकको सेवा साथसाथै अपाङ्गता भएका व्यक्तिहरूको सेवा गर्नको लागि यहाँहरूसँग सहकार्य गर्नुपर्ने हुन्छ।
दाइ नमस्कार।
नमस्कार नमस्कार।
आज तल चौतारोमा विपद व्यवस्थापनको छलफल हुँदैछ। तपाईँको छोरी सुनितालाई पनि सँगै लिएर आउनुहोस् है।
म त आउँला नि नानी, तर सुनितालाई किन ल्याउनु र? यस्ताले के जान्दछ र, राम्रोसँग हिँड्न पनि सक्दिनँ।
लौ दाइ पनि अपाङ्गता हुँदैमा केही नजान्ने हुन्छ र? त्यहाँ उनको उपस्थिति जरुरी छ। आजको बैठकमा समुदायमा आधारित समावेशी विपद व्यवस्थापन कसरी गर्न सकिन्छ, अपाङ्गता भएका व्यक्ति महिलाहरूका सवालहरूलाई योजनाहरूमा कसरी समावेश गर्ने भन्ने विषयमा छलफल हुन्छ। त्यसपछि मात्रै समुदायको योजना अपाङ्गता समावेशी बन्छ।
ए हो र नानी, बल्ल पो कुरा बुझेँ त। हुन्छ नि, म छोरी सुनितालाई पनि सँगै लिएर आउँछु नि त।
के तपाईँको समुदायमा पनि विपद व्यवस्थापन योजना बन्दै गरेका छन्? यदि छन् भने अपाङ्गता भएका व्यक्तिहरूका सहभागिता र सवाल नछुटाउँ।
जनहितका लागि नेपाल अपाङ्ग महिला संघ।
कार्यक्रमको दोस्रो चरणमा परिलक्षित संस्थाले प्रसारण गर्दै आएको रेडियो कार्यक्रम दृष्टिकोणमा समावेश गरिएको सामग्रीको केही अंश प्रस्तुत गर्दैछौँ। परिलक्षित संस्थाद्वारा उत्पादन गरिने कार्यक्रम दृष्टिकोणकी प्रस्तोता बिनु राईले राष्ट्रिय अपाङ्ग महासंघ नेपाल प्रदेश नम्बर 1 की अध्यक्ष पार्वता श्रेष्ठसँग अपाङ्गता भएका महिलाहरूको विषयमा कुराकानी गर्नुभएको थियो। अबको प्रस्तुतिमा सुनौ उहाँसँगको उक्त कुराकानी।
आजको बसाईमा राष्ट्रिय अपाङ्ग महासंघ नेपाल प्रदेश नम्बर 1 का अध्यक्ष पार्वती श्रेष्ठसँग गरिएको भलाकुसारी सुन्न सक्नुहुनेछ। श्रेष्ठ केही समय अघि ओखलढुङ्गा आइपुग्नु भएको थियो। उहाँसँग उहाँको जीवन संघर्ष, अनुभव र दोहोरो पीड़ामा परेका महिला अपाङ्गताहरूको हक अधिकार सम्बन्धी भलाकुसारी गरेकी छु। अब कार्यक्रममा लागौं भलाकुसारीतर्फ नै। हुन्छ, यहाँलाई कार्यक्रम दृष्टिकोणमा स्वागत छ।
हस्, धन्यवाद।
समग्र अपाङ्गताहरूको अवस्था चाहिँ के पाउँ?
समग्र अपाङ्गताको अवस्थामा हेर्दाखेरि अलि तराईमा रहेका अपाङ्गता भएका व्यक्तिहरूमै धेरै नै ठूलो समस्या छ। अझ पनि पहिलाभन्दा केही परिवर्तन त भएको छ, तर पनि धेरै समस्या आफ्नो घर परिवारदेखि लिएर समाजमै स्थापित हुनलाई धेरै समस्या भइरहेछ।
हजुर,
त्यसमध्ये पनि पहाडी जिल्लामा त झन् विकट जिल्लाबाट आफ्नो संस्था खोजेर आउन नसक्ने, घर परिवारले पनि बाहिरसम्म ल्याएर हिँडडुल गराउन नसक्ने, अब सहायक सामग्री नै प्रयोग गरेर हिँडाउने पनि वातावरण नभएको स्थानले गर्दाखेरि धेरै नै समस्या पाइरहेको छु।
यहाँको अपाङ्गताको बारेमा थोरै बताइदिनुहोस् न।
सामान्य परिवारमा जन्मेको, सँगै भएर जन्मेको थिएँ र जन्म पश्चात मेरो 7-8 महिनाको बच्चा उमेरदेखि नै मलाई ज्वरो आउने के हुने त्यस्तो हुँदै हुँदै मैले 7 वर्षको उमेरदेखि चाहिँ हिँडडुल गर्न नसक्ने अवस्था देखिएपछि अपाङ्गता हो भन्ने एउटा पहिचान चाहिँ भयो।
हजुर हजुर
तर त्यो बीचमा पनि अब 7-8 महिनाको उमेरदेखिको 6-7 वर्ष आउन्जेलसम्ममा अब मेरो मुख मात्रै बोल्ने, शरीर कुनै पनि अङ्ग चल्दैन थियो अरे।
हजुर
नचल्दाखेरि बुवा आमालाई पीडा त अब त्यो मैले भनिराख्न पर्दैन, सबैलाई थाहा भएकै कुरो हो। त्यति पीडादायक हुँदा पनि उपचारको क्रममा धेरै ठाउँ दौडधुप गराउँदा ओर्दा के गर्दा केही सुधार आएर अलिकति बसेर यसो घरमा अध्ययन गर्न सक्नेसम्म चाहिँ मलाई मेरो बाबा मम्मीले बनाउनु भएर म अहिले यो ठाउँमा उभिन सक्ने भएको। टिचर आएर घरमा 3 वर्ष चाहिँ उहाँहरूले पढाउनु भयो।
हजुर।
क्लास चढ्दै इक्जाम दिँदै जान्थेँ, पढ्दै गएँ। 3 वर्ष त्यहाँ पढेपछि अनि 4 क्लासदेखि चाहिँ म स्कुल जान थालेँ र
अपाङ्गता भएका महिला झन उत्पीडित छ भन्ने गरिन्छ।
त्यो एकदमै हो। छोराहरू अपाङ्गता छ भने उसलाई स्कुल पठाउने, कतै लिएर हिँड्ने पनि अवस्था छ भने महिलाहरूलाई चाहिँ लिएर हिँड्दाखेरि अब कसैले देख्छ, के भन्छ, कसो भन्छ, फल्नाकी छोरी यस्तो छ उस्तो छ भन्ने एउटा हुन्छ। सबैभन्दा महिलाहरूलाई जटिल समस्या भनेको मेन्स्ट्रुएसन भएको अवस्थामा चाहिँ त्यो भइसकेपछि अब हाम्रो बौद्धिक अपाङ्गता भएको महिलाहरूलाई चाहिँ अब उहाँहरूलाई आफू म यस्तो भएँ भन्ने पनि थाहा हुँदैन, मैले यसरी सेभ हुनुपर्छ भन्ने पनि थाहा हुँदैन।
हजुर,
एकदमै समस्या छ। कोबाट बलात्कृत हुन्छ, कोबाट के हुन्छ थाहा हुँदैन। बुझाइमा धेरै फरकता छ कि हाम्रो समाजमा। मेरो परिवारमा बुवा आमादेखि लिएर मेरो भाइ बुहारी पनि सपोर्टिङको लागि एकदमै मेरो मूल खम्बा भएको कारणले गर्दाखेरि म अगाडि बढ्दै गएँ।
कारणले गर्दाखेरि यहाँ आइपुग्नु भयो।
जति अगाडि बढ्यो त्यति आफूलाई हौसला उजागर हुँदै गयो। 22 वर्ष भयो यो फिल्डमा मैले काम गरेको।
हुन्छ, जे होस् ओखलढुङ्गा आइपुग्नु भयो, यो छोटो समयमा भेटेर यसरी कुराकानी गर्न पायो, धेरै खुसी हुन्छ। धेरै धन्यवाद यहाँको यो समयको लागि।
श्रोताहरू, हामी यो अपाङ्ग आवाज रेडियो कार्यक्रम मार्फत तपाईहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईहरूले पनि आफ्नो संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै कार्यक्रमहरू गर्नुभएको छ भने समाचारका लागि टेलिफोन, इमेल तथा फेसबुकको म्यासेन्जर मार्फत पनि हामीलाई पठाउन नभुल्नुहोला। हामी तपाईहरूले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिने नै छौँ। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लगअन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
नेत्रहीन युवा संघ नेपालको तेस्रो अधिवेशन एवं सातौं वार्षिक साधारण सभा काठमाडौँमा सम्पन्न भएको छ। सो अधिवेशन तथा साधारण सभाको अवसरमा स्थानीय तहमा समावेशी शिक्षाका लागि मार्गदर्शन पुस्तिका सार्वजनिक गरिएको थियो। सो कार्यक्रमका प्रमुख अतिथि एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले अपाङ्गता भएका व्यक्तिहरूका लागि बनेका ऐन नियमहरूलाई कार्यान्वयन गर्नका लागि आफ्नो तर्फबाट सक्दो सहयोग गर्ने बताउनुभयो। उक्त संस्थाको तेस्रो अधिवेशन तथा सातौं साधारण सभाले कलाधर भण्डारीको अध्यक्षतामा 11 सदस्यीय नयाँ कार्य समिति चयन गरेको छ, जसमा उपाध्यक्षमा शिवकुमार आचार्य, महासचिवमा रामचन्द्र गैरे, सचिवमा पार्वती श्रेष्ठ र कोषाध्यक्षमा सुनिलमान सिंह चयन हुनुभएको छ। त्यसैगरी सदस्यहरूमा दुर्गा आचार्य, सीता दाहाल, रिता खड्का, अर्जुन रावल, दामोदर विशी र लक्ष्मेश्वर महतो चयन हुनुभएको छ। नेपाल पारा ओलम्पिक कमिटी, राष्ट्रिय खेलकुद परिषद नेपाल र इन्टरनेसनल पारा कबड्डी कमिटीको संयुक्त आयोजनामा मैत्रीपूर्ण साउथ एसियन पारा गेम 2019 काठमाडौँमा सम्पन्न भयो। सो मैत्रीपूर्ण खेलमा नेपाल र भारतका अपाङ्गता भएका खेलाडीहरूले कबड्डी खेलेका थिए। उक्त साउथ एसियन पारा गेममा नेपाल र भारतका विभिन्न प्रकारका अपाङ्गता भएका खेलाडीहरूले कबड्डी लगायतका खेलहरू खेलेका थिए। सो कार्यक्रममा नेपाल पारा ओलम्पिक कमिटीका अध्यक्ष दीपक कोइरालाले राज्य स्तरबाट अपाङ्गता भएका खेलाडीहरूको विकासको लागि काम गर्नुपर्ने बताउनुभयो। त्यसैगरी कार्यक्रमका प्रमुख अतिथि एवं राष्ट्रिय अपाङ्ग महासंघ नेपालका पूर्व अध्यक्ष डाक्टर वीरेन्द्र राज पोखरेलले मैत्रीपूर्ण विभिन्न खेलहरूले अपाङ्गता भएका व्यक्तिहरूको क्षमता विकास हुने बताउनुभयो।
रत्न पार्क, रत्न पार्क, रत्न पार्क। हत्तेरिका, कस्ता मान्छेहरू चढ्छन् यो गाडीमा पनि, अब यस्तो भिडभाडमा कहाँ राख्ने होला?
भाइ, यो सिट छोडिदिनुस् न, अपाङ्गता भएको बहिनी हुनुहुँदो रहेछ, उहाँलाई बस्न दिनुस् त।
बल्ल बल्ल पाएको सिट किन छोड्ने?
उ त्यहाँ माथि हेर्नुहोस् त के लेखेको छ। यो अपाङ्गता भएका व्यक्तिको लागि आरक्षण सिट हो, त्यही भएर बहिनीलाई बस्न दिनुहोस्। यो सिटमा बस्न पाउने उहाँको अधिकार हो।
कति ल्याङ ल्याङ गरे, ल ल छोडिदिए।
धन्यवाद दाई।
यदि अपाङ्गता भएका व्यक्तिलाई देख्नुभयो भने गाडी रोकी चढाउनुहोस् र उनीहरूको लागि भनेर छुट्याइएको आरक्षण सिटमा बस्न दिई असल नागरिकको पहिचान दिनुहोस्।
नागरिक सचेतनाका लागि नेपाल अपाङ्ग महिला संघ।
श्रोताहरू, तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।